सम्पूर्णमा नमस्कार। सुशासन, पारदर्शिता, जवाबदेहिता, यही अभियानका साथ हामीले हिजोदेखि वडा नम्बर 1 हरिहरपुरगढी वडा नम्बर 1 देखि सार्वजनिक सुनवाई कार्यक्रम सुरु गरिसकेका छौँ। आर्थिक वर्ष 2082-83 को पहिलो, दोस्रो र तेस्रो चौमासिकमा हरिहरपुरगढी गाउँपालिकाबाट प्रवाह गरिएको वस्तु तथा सेवाको गुणस्तर सम्बन्धी को सार्वजनिक सुनवाई तथा स्वास्थ्य शिविर कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावलाई नमस्कार। म विशाल राज राईको तर्फबाट मेरो पत्र.कमको सञ्चालक साथै स्माइरा मिडिया जसले आजको यस सुनवाई कार्यक्रमको सहजीकरण गर्दैछ र विशेष धन्यवाद दिन चाहन्छु आर्थिक सहयोगको लागि हरिहरपुरगढी गाउँपालिकालाई यो अवसर दिनुभएकोमा। हामीले केही समय अगाडि मात्र वडा नम्बर 2 को सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरिसकेका छौँ र अर्को पनि म जानकारी गराउन चाहन्छु, आगामी वैशाख, माफ गर्नुहोला, जेठ 26 गते पालिका स्तरीय सुनवाई कार्यक्रम पनि हुँदैछ। यो समय छोटो छ हामीसँग, विविध कारणवश एकचोटि मात्र सार्वजनिक सुनवाई गर्ने यो मौका मिलेको छ। विविध समस्याका बावजुद आर्थिक वर्ष 82-83 मा यस वडाबाट वडा नम्बर 3 को हामी रानीपानीमा अवस्थित वडा नम्बर 3 को वडा कार्यालयको सभा हलमा उपस्थित भएका छौँ र आज यस वडाबाट प्रवाह गरिएका सेवा गुणस्तर, विकास निर्माणका कुरा, जे जति यस आर्थिक वर्षमा कार्यक्रम सम्पन्न भए, जे जति खर्च भएका छन् यस वडाबाट साथै पालिकाबाट, त्यो विषयमा रहेर तपाईँका सेवाको गुणस्तरको विषयमा, तपाईँको गुनासोको विषयमा चित्त नबुझेको कुरा हुन सक्छन् तपाईँको मनमा, होइन यस्तो हुनुपर्ने, यो हुनुपर्छ भन्ने तपाईँलाई सल्लाह सुझाव होला। शाखागत कर्मचारी उपस्थित भइसक्नु भएको छ, उहाँप्रति तपाईँको कुनै गुनासो हुनसक्छ। यो एउटा मौका र अवसर हुनसक्छ तपाईँ सम्पूर्णलाई। यस सार्वजनिक सुनवाईको मूल मर्म पनि यही हो। ब्यानरमा देख्न सक्नुहुन्छ, सुशासन चाहियो हामीलाई, पारदर्शिता चाहियो र जवाबदेहिता पनि हुनुपर्छ भन्ने नै हाम्रो मान्यता रहेको छ भन्दै कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। यस कार्यक्रमको सभाध्यक्षता ग्रहणको लागि यसै वडाका वडा अध्यक्ष कुलबहादुर फलन उज्जवलजीलाई म अतिथिको सभाध्यक्षताको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण हरि नेउपाने सरलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्भवतः परिचयात्मक कार्यक्रम सँगसँगै आजको यस सवाल जवाफ पनि हुनेछ। सर भर्खरै मात्र धेरै समय हुनुभएको छैन हाम्रो यस पालिकामा आउनुभएको। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि वडा सदस्य मनोज कुमार मानन्धरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य कमल राणाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि पूर्वाधार विकासका प्रमुख इन्जिनियर मणिराज श्रेष्ठ सरलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आलेप सर हुनुहुन्छ कृष्ण कटुवाल सरलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पशु शाखा प्रमुख गोविन्द मण्डल सरलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोजगार संयोजक तथा योजना शाखा प्रमुख महेश कुमार राई सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो विपद तथा विपद व्यवस्थापन शाखाका प्रमुख राजु कुमार उप्रेती सरलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृषि प्राविधिक विनोद प्रसाद शाह सरलाई, यो वडाका कृषि प्राविधिक उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। वडा सचिव समीक्षा कोइरालाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राविधिक सर दिपेन्द्र मण्डल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले पार्टी प्रतिनिधिज्यूहरू, नेकपाका पार्टी प्रतिनिधिज्यू को आउनुभएको छ, हाम्रो रामशरण सर देखिरहेको छु यति बेला, उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमालेका पार्टी प्रतिनिधि ज्यू को आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि को हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रासोपाका पार्टी प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो आदर्श पाखरिन ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। र मैले नाम छुटेका यहाँ धेरै बुद्धिजीवीज्यूहरू हुनुहुन्छ, सर पनि उपस्थित हुनुहुन्छ। सम्भवतः सबैजना अतिथि भन्दा पनि प्रश्न पनि आउनुपर्ने हुन्छ। त्यो सँगै त्यो पनि जानकारी गराउँदै हामी थोरै सङ्ख्यामा छौँ र मैले देखिरहेको छु सबै क्षेत्र गाउँबाट प्रतिनिधिमूलक यहाँ तपाईँहरूबाट सहभागी भएको छ। यो गर्मीको मौसम छ र समय अभावको कारण पनि तपाईँहरूको विविध कामका बावजुद, व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुन भएको छैन। सूचना त जारी भएको थियो केही समय अगाडि नै, सम्भवतः सबैले नै सूचना प्राप्त गर्नुभएको छ भन्ने हामीलाई विश्वास रहेको छ। यो जानकारी सँगै र अब भने कार्यक्रमलाई अगाडि बढाउँदै राष्ट्रप्रति समर्पित गर्दै शहीदहरूको सम्मान गर्दै सबैजना उठिदिनु होला। हामी राष्ट्रिय गानमा सरिक हुँदैछौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु होला सबैजनालाई म फेरि पनि अनुरोध गरेँ हजुरहरूलाई। र आज हामीले यस वडामा तपाईँहरूले प्राप्त गर्नुभएको सेवाको विषयमा, सेवाको गुणस्तरको विषयमा र वडाले काम गरिरहँदा तपाईँले कामको मूल्याङ्कन तपाईँहरूले कसरी गरिरहनु भएको छ, तपाईँप्रति वडाको दृष्टिकोण कस्तो छ र साथै आउँदै गरेको आर्थिक वर्ष 83-84 को लागि तपाईँका योजना, तपाईँको गाउँठाउँ, यो समाजमा तपाईँको ठाउँको लागि के छ सल्लाह सुझाव, नीति कार्यक्रम अहिले वडाबाट मलाई लाग्छ सबै वडाबाट दिइरहनु भएको छ आफ्नो योजनाहरू र अझै पनि समय छ, नीति कार्यक्रम आएको छैन। यो अवधिमा तपाईँका अमूल्य सल्लाह सुझावले पनि आगामी दिनमा हरिहरपुर गढीलाई अझै योभन्दा परिष्कृत गर्दै अझै योभन्दा राम्रो गतितर्फ, विकासको तर्फबाट अगाडि बढाउनको लागि यो कार्यक्रम आजको निकै नै महत्त्वपूर्ण हुनेछ। हामीले सिधा सवाल, सिधा व्यक्तित्व यहाँ राखेका छौँ। मलाई लाग्छ यहाँ धेरै शाखाका सरहरू हुनुहुन्छ, तपाईँले शाखागत अन्तर्गत रहेर आफ्ना प्रश्नहरू, गुनासाहरू, जिज्ञासाहरू साथै सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। तपाईँले निर्धक्क साथ डराउनु पर्ने छैन, तपाईँले लाज मान्नुपर्ने अवस्था छैन। होइन भोलि चाहिँ कर्मचारीज्यूले मैले गुनासो गर्दा उहाँले काम ढिलो गर्ला, मेरो काममा चाहिँ उहाँले बाधा पुर्याउनु होला भन्ने डर पनि त्यो अवस्था छैन। त्यो भएको हिसाबले निर्धक्क भएर तपाईँले कुन शाखा अन्तर्गत, कुन क्षेत्र अन्तर्गत कसलाई तपाईँले प्रश्न गर्न सक्नुहुन्छ त जसलाई पनि तपाईँले यहाँ सर हुनुहुन्छ, तपाईँले सभ्य शिष्ट मर्यादित ढङ्गले तपाईँले आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। यो पनि मैले जानकारी गराएँ। हामी केही समयपछि अब हामी फ्लोर ओपन गर्छौँ र त्योभन्दा पहिले आर्थिक वर्ष 82-83 मा यस वडाबाट के कस्ता सेवा प्रवाह भए संक्षेपमा हाम्रो मिस पनि भर्खरै नयाँ आउनुभएको छ, तपाईँले सायद सम्पूर्ण तपाईँले परिचित हुनुहुन्छ होला र आज एक हिसाबले परिचयात्मक कार्यक्रम पनि हुनेछ, तपाईँले चिन्दै पनि हुनुहुन्छ। उहाँलाई म यति बेला यस वडाको आर्थिक वर्ष 82-83 मा के कस्ता कामहरू भए संक्षेपमा प्रतिवेदन साथै स्वागत मन्तव्यको लागि यसै वडाका वडा सचिव समीक्षा कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू, अन्य पत्रकारज्यूहरू, कर्मचारी साथीहरू एवं यहाँ उपस्थित सम्पूर्णमा यस वडा नम्बर 3 को तर्फबाट एवं म वडा सचिव समीक्षा कोइरालाको तर्फबाट हार्दिक स्वागत साथसाथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रमलाई पक्कै पनि प्रभावकारिता प्रदान गरेको छ। साथै यहाँहरूको अमूल्य समयमा समय निकालेर यस कार्यक्रममा पाल्नु भएकोमा म हजुरहरूप्रति आभारी पनि छु। साथसाथै यहाँको यस उपस्थिति कार्यक्रमको समापनसम्म यस्तै सभ्य रहिरहनेछ भन्ने आशाका साथ यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। अब भने म वडा सचिवको भूमिका निर्वाह गर्न चाहे। हाम्रो यसै वडामा आर्थिक वर्ष 2082-83 को मिति 2082 साउन 1 गतेदेखि 2083 जेठ 22 गतेसम्म यस वडा कार्यालयबाट भए गरेका विकास योजना र नियमित सेवा प्रवाह लगायतका विभिन्न काम कारबाहीहरूको विस्तृत विवरण पेश गर्दैछु। हरिहरपुरगढी गाउँपालिकाबाट वडा नम्बर 3 का लागि स्वीकृत 45 योजनाहरूमध्ये सम्पन्न भई भुक्तानी भएका योजनाहरू 23वटा, सम्पन्न भई भुक्तानीका लागि सिफारिस गरिएका योजनाहरू 3वटा, सम्पन्न हुन बाँकी योजनाहरू 17वटा र खरिद भएका योजनाहरू 2वटा रहेका छन्। समग्रमा अहिलेसम्म 72.35% कार्य सम्पन्न भइसकेको छ। योजना सम्बन्धी हजुरहरूलाई अन्य कुनै विस्तृत जानकारीको आवश्यकता छ भने हाम्रो यसै वडाका सब इन्जिनियर सरसँग सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म घटना दर्तालाई जोड्न चाहे। यस आर्थिक वर्षमा आजको मितिसम्म जन्म दर्ता 132वटा भयो, मृत्यु दर्ता 29वटा, विवाह दर्ता 55वटा, सम्बन्ध विच्छेद दर्ता 2वटा, बसाइसराई दर्ता सरी आएको 8वटा र सरी गएको 10वटा गरी जम्मा 18वटा गरेर घटना दर्ता जम्मा 36वटा भएको छ। अनि त्यस्तै घटना दर्ताको प्रतिलिपिमा जन्म दर्ताको प्रतिलिपि 122वटा, मृत्यु दर्ताको प्रतिलिपि 1वटा, विवाह दर्ताको प्रतिलिपि 15वटा, बसाइसराई दर्ताको प्रतिलिपि 2वटा र सम्बन्ध विच्छेदको प्रतिलिपि 1वटा गरेर जम्मा 141वटा प्रतिलिपिहरू बनाइएको छ। यसैसँगै सामाजिक सुरक्षा 2082-83मा नवीकरण, 82-83मा नयाँ दर्ता भएका 26वटा र नवीकरण भएका 332 गरी 358वटा सामाजिक सुरक्षाहरू भइसकेका छन्, जसमा चाहिँ बायोमेट्रिक बाँकी चाहिँ 85वटा रहेको छ। अब सिफारिसहरूमा जाउँ। सिफारिस चाहिँ नागरिकताको सिफारिस पहिला अफलाइन थियो, अहिले अनलाइन भयो। अफलाइन चाहिँ 82वटा, अनलाइन आइसकेपछि 31वटा गरेर नागरिकताको सिफारिसहरू 113वटा भए। नागरिकताको प्रतिलिपिको सिफारिस 85वटा र अन्य विभिन्न सम्पूर्ण सिफारिसहरू 1036वटा गरी जम्मा 1234वटा सिफारिसहरू हामीले वडा कार्यालयबाट गरेका छौँ। यसैसँगै यो सम्पूर्ण विधामा हामीले राजस्व सङ्कलन आजको मितिसम्म 3,28,109.4040 रुपियाँ प्राप्त गरेका छौँ। यसैसँगै अब हजुरहरूलाई केही कृषि सम्बन्धी केही जानकारीको आवश्यकता छ भने हाम्रो यसै वडाका कृषि प्राविधिक सरसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अबको मेरो यो आजको प्रतिवेदन, वडा कार्यालयको प्रतिवेदन यति नै रहेको छ र यहाँहरूको उपस्थिति अन्तिमसम्म रहिरहोस् र तपाईँहरूको केही जिज्ञासा छ, कुनै प्रश्न छ भने हजुरहरू खुलस्त रूपमा यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद वडा सचिवज्यूलाई, समीक्षा कोइरालाज्यूलाई। उहाँले वडामा भएका गतिविधिको संक्षेपमा उहाँले प्रतिवेदन प्रस्तुत पनि गरिसक्नु भएको छ र उहाँले गरेको यो प्रतिवेदन, प्रस्तुत गरेको प्रतिवेदन पनि तपाईँलाई कुनै गुनासो छ भने, कुनै जिज्ञासा छ भने पुनः प्रश्न पनि गर्न सक्नुहुन्छ। केही समयपछि हामी फ्लोर ओपन पनि गर्छौँ।
पूर्वाधार शाखाको इन्जिनियर साहब हुनुहुन्छ, योजना शाखाको सर हुनुहुन्छ, विद्युत शाखाका सर हुनुहुन्छ, हाम्रो पशु शाखाका सर हुनुहुन्छ, त्यस्तै गरी आलेप सर पनि हुनुहुन्छ, प्रभु प्रशासकीय सर हुनुहुन्छ, अधिकृतजी हुनुहुन्छ, वडाध्यक्षजी हुनुहुन्छ। तपाईँको कोसँग सम्बन्धित के प्रश्न छ हामी केही समयपछि फ्लोर ओपन गर्छौँ। त्यसपछि तपाईँले आफ्ना प्रश्नहरू निर्भयको साथ निष्फिक्री भएर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ र तपाईँको प्रश्न र जवाब हामी जस्ताको जस्तै हाम्रो मिडिया मार्फत पनि तपाईँको प्रसारण गर्ने पनि हामी तपाईँलाई यति बेला जानकारी पनि गराउन चाहन्छौँ भन्दै अब भने आर्थिक वर्ष 82-83 मा हरिहरपुरगढी गाउँपालिका र विशेष गरी वडा नम्बर 3 बाट प्रभाव भएका र पालिकाले दिने सेवाको विषयमा रहेर संक्षेपमा प्रतिवेदन र जानकारीसँगै आफ्नो मन्तव्य प्रस्तुतको लागि म हाम्रो हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि नेउपाने सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद विशालजी। सबैलाई नमस्कार। मेरो नाम कृष्णहरि नेउपाने हो। मेरो घर गोलन्जोर गाउँपालिका वार्ड नम्बर 1 च्याकुटार बेसी भन्ने ठाउँमा पर्छ, यसै जिल्लामा। म 1 महिना 5 दिन भयो यस कार्यालयमा हाजिर हुन आएको। आज सुशासन, पारदर्शिता, जवाफदेहिता भन्ने नाराका साथ सार्वजनिक सुनवाई कार्यक्रम तथा निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम वडा नम्बर 3 मा हरिहरपुरगढी गाउँपालिकाबाट सञ्चालन हुन गइरहेको छ। यस कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका यसै गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्षज्यू, त्यस्तै वडा सदस्यज्यूहरू, यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू, यस वडाका कर्मचारी, वडा सचिवज्यू लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, शिक्षक सरहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रम सञ्चालन गरिदिनुहुने बागमती बकैया र मेरो पत्र.कमका पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो न्यानो अभिवादन छ। सार्वजनिक सुनवाई भन्ने बित्तिकै वर्षभरिमा हामीले सम्पादन गरेका कामहरू, तिनको उपलब्धि, तिनको सञ्चालनको क्रममा भएका त्रुटि, कमजोरी, हामीले खर्च गरिरहेको खर्चको स्रोत, त्यो खर्चको व्यवस्थापन, त्यसको सम्पूर्ण कुरा जानकारी माग्ने र पाउने अधिकार तपाईँहरूको हो र यसमा तपाईँहरूले प्रश्न गर्ने र हामीले उत्तर दिने प्रयत्न गर्नेछौँ। सार्वजनिक सुनवाईले वास्तवमा लोकतन्त्रलाई महत्त्वपूर्ण रूपमा टेवा पुर्याउँछ। लोकतन्त्रको आधारशिला नै पारदर्शिता हो। सुशासन, पारदर्शिता, जवाफदेहिता सँगसँगै हाम्रा क्रियाकलापहरूमा चाहिँ पारदर्शिता भयो, निष्पक्ष भयो भने मात्रै वास्तविक रूपमा लोकतन्त्रले सफलता हासिल गर्न सक्दछ। र यसैको सिलसिलामा हामीले हिजोबाट आर्थिक वर्ष 82 83 84 82 83, अब 83 84 चाहिँ अब लाग्न लागेको छ। 82 83 मा सम्पादन गरेका सम्पूर्ण योजनाहरूको बारेमा विस्तृत रूपमा हामी जानकारी गराउनेछौँ। साथै आगामी वर्ष 83 84 को बजेट निर्माणको हामी सङ्घारमा छौँ। नीति तथा कार्यक्रम र बजेटले समेट्नुपर्ने कुराहरू, विषयहरू के के छन्, यहाँहरूको राय सल्लाह र सुझाव के छन्, तिनीहरूलाई पनि हामीले समेटेर नयाँ बजेट बनाउने हुनाले यो कार्यक्रम एकदमै महत्त्वपूर्ण पनि छ। र यस क्रमसँगै अघि हाम्रो वडा सचिवज्यूले वार्षिक रूपमा यस वडामा सम्पादन गरेका क्रियाकलापहरूको संक्षेपमा जानकारी गराइसक्नु भएको छ र ती कार्य सम्पादनको सिलसिलामा कर्मचारीसँग कुनै गुनासो भएको भए, हाम्रो काम कारबाहीको तौर तरिकासँग कुनै गुनासो भएको भए, हाम्रा योजना सञ्चालनको क्रममा, उपभोक्ता समिति गठनको क्रममा, हाम्रो भुक्तानीको क्रममा यहाँहरूलाई कुनै झन्झटिलो त्यस्तो कुनै समस्याहरू भएको भए र यहाँहरूका कुनै समस्याहरू भए यसलाई राखिदिनु हुन म अनुरोध गर्दछु। उहाँले अघि नै भन्नुभएको छ, हामीले राजस्व 3,28,109 रुपियाँ यस वर्ष असुल गरेका छौँ भन्नुभएको छ। समग्रमा गाउँपालिकाले हिजोको मितिसम्म हिजो 11 बजेसम्म हाम्रो सफ्टवेयरमा इन्ट्री भएको राजस्व 1,49,20,183 रहेको छ र राजस्व उठाउने क्रममा यो वडा अहिलेसम्म तेस्रो अवस्थामा छ। पहिलो नम्बरमा वडा नम्बर 2, दोस्रो नम्बरमा वडा नम्बर 5 र तेस्रो नम्बरमा वडा नम्बर 3 रहेको छ। यहाँहरूलाई धन्यवाद छ राजस्व असुल गर्नुभएकोमा। सम्पूर्ण पालिका परिवारलाई, टिमलाई, वडा परिवारलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो राजस्व सङ्कलन कमजोर अवस्थामा छ यो हरिहरपुरगढी गाउँपालिकाको। हाम्रो ढुङ्गागिटी को ठेक्का लाग्ने गरेको छैन, सम्पत्ति कर हामीले लिन सकेका छैनौँ, घर बहाल करहरू लिन सकेका छैनौँ। त्यस्तै यो नक्सा, घर नक्साहरू हामीले पास गरेका छैनौँ। अब आगामी आर्थिक वर्षबाट घर नक्सा पास गर्ने लगायत हाम्रो करको दायरालाई विस्तार गर्ने हामीले योजना बनाएका छौँ। हाम्रो जति हामीले आन्तरिक रूपमा आफू बलियो हुन्छौँ, जति राजस्व बढी सङ्कलन गर्न सक्छौँ, हामीले हाम्रा योजनाहरू त्यति नै बढी कार्यान्वयन गर्न सक्ने अवस्था रहन्छ। त्यसैले अब आगामी आर्थिक वर्षमा हाम्रा योजनाहरू अझ बढी पारदर्शी, अझ बढी जनमुखी हुन्छन्, अझ बढी वडा र बस्ती स्तरलाई समेट्न सक्ने गरी आउँछन् भन्ने मैले विश्वास लिएको छु। र यो हुँदै गर्दाखेरि योजनाहरू कनिका छरे चाहिँ छरिने, साना साना योजनाहरू हुने अनि ठोस काम केही नहुने, तिनको दिगोपना नहुने, तिनको चाहिँ संरक्षण नहुने जस्ता प्रश्नहरू पनि सँगसँगै उठेर आएका छन्। यो फ्लोरमा यी सबै कुराहरू पक्कै पनि उठ्नेछन् र ती सबै कुराको हामीले जवाफ दिने नै छौँ भन्दै मैले यो क्रम अहिले प्रश्नको उत्तर दिने क्रम मैले यहाँ जोडिने नै छु र अहिले यो बिचमा मेरो मन्तव्यलाई बिचमा राखेर मैले पछि जोडिने शर्तमा यहाँहरूलाई फ्लोर ओपन गर्नको लागि विश्वासजीलाई मैले अहिले अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत कृष्ण हरि सरलाई। फ्लोर ओपन को अनुमति पाइसकेका छौँ यति बेला र त्योभन्दा पहिले म संक्षेपमा आचार संहिताको विषयमा म जानकारी गराउन चाहन्छु। तपाईँले आफ्नो नाम प्रश्नसँग हात उठाएर आफ्नो नाम र केसँग सम्बन्धित तपाईँको प्रश्न छ र कुन शाखा र कसलाई तपाईँले प्रश्न गर्न चाहनुहुन्छ त्यो तपाईँले प्रश्न गर्नुहोला। र त्यसै गरी सकेसम्म आरोप लाग्ने, कसैलाई व्यक्तिगत आक्षेप लाउने हिसाबले प्रश्न गर्न पाउनुहुने छैन। विषयवस्तुभन्दा बाहिर तपाईँले प्रश्न गर्न पनि पाउनुहुने छैन। र त्यसै गरी सकेसम्म सम्बोधन नगरिकन सिधै आफ्नो नाम, ठेगाना र प्रश्न सिधै गर्नुहोला। छोटकरीमा सकेसम्म एकजनाले, सबैजनाको हामी यहाँ प्रश्न समेट्ने प्रयास गर्छौँ, एकजनाले कमसेकम एउटा मात्र प्रश्न गरिदिनु होला र अरू साथीहरूलाई, अरू सहभागीहरूलाई पनि प्रश्न गर्ने एउटा समय र मौका दिनको लागि त्यो पनि म जानकारी गराउँदै अब भने म तपाईँहरूको पनि लागेँ प्रश्नको लागि हात उठाइदिनु होला। हामीसँग पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ, शाखाका प्रमुख सरहरू हुनुहुन्छ। यति बेला मलाई लाग्छ महत्त्वपूर्ण शाखा तपाईँहरूसँग विशेष नजिक भएका शाखाहरू नै यति बेला हुनुहुन्छ। हात उठाउन सक्नुहुन्छ तपाईँहरूले। रामशरण सरलाई यति बेला।
धन्यवाद। सर्वप्रथम त यस हरिहरपुरगढी गाउँपालिकाद्वारा आर्थिक वर्ष 72-73 को पहिलो, दोस्रो, तेस्रो चौमासिक 82-83 को यस सार्वजनिक सुनवाई कार्यक्रम तथा निःशुल्क स्वास्थ्य शिविर का आज यस सभाका सभाध्यक्षज्यू, यसै वडाका अध्यक्षज्यू र हाम्रा गाउँपालिकाका प्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू र गाउँपालिका स्तरीय सम्पूर्ण आफ्नो शाखाका कर्मचारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न तह र तब्कामा रहनुभएका हाम्रा दाजुहरू र यसै कार्यक्रमलाई सूचना प्रवाह गर्नको लागि हाम्रा यसै हाम्रा सूचना प्रवाह गर्नका लागि आउनुभएका हाम्रा पत्रकार कर्मीहरूज्यूहरू र आज सम्पूर्ण कुराहरू हाम्रा चाहिँ गत सालका 83 सालका योजनाहरू जुन हाम्रा वडामा आएका योजनाहरू जुन तरिकाले हामीले यहाँबाट बजेट सिलिङ बनाएर पठाएका थियौँ, त्यही तरिकाबाट चाहिँ गाउँपालिकाले योजना हालेर जुन विभिन्न योजनाहरू कुनै सफल भए सकिसक्यो र कुनै बाँकी, यसमा चाहिँ किन बाँकी रह्यो अथवा त्यहाँ चाहिँ आर्थिक नपुगेर हो कि अथवा राम्रोसँग सर्वे नभएर त्यहाँ चाहिँ हामीले बजेट मात्र बजेट सिलिङ पठायो र बजेट हालिदियो गाउँपालिकाले, त्यसमा पैसा नपुगेको कारणले हो कि त्यहाँ चाहिँ कुन कारणले हो, यसको चाहिँ हामीले अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो। र अर्को कुरा, आगामी वर्ष यिनै परिवेशलाई समेटेर आगामी वर्ष अब आउने 83-84 को चाहिँ बजेटमा चाहिँ मलाई के लाग्छ भनेदेखि यहाँबाट लगेको बजेट मात्र नभएर गाउँपालिकामा स्तरीय कर्मचारी चाहिँ प्राविधिक चाहिँ त्यहाँ निश्चित स्थानमा चाहिँ अवलोकन गरेर त्यहाँको सर्वे राम्रोसँग गरेर त्यहाँ कति लागत लाग्ने रहेछ, त्यहाँ आर्थिक बजेट कति हाल्नु पर्दो रहेछ, किनकि हामी अनुमानित तरिकाले चाहिँ हामी बजेट माग गर्छौँ, त्यसमा चाहिँ कति बजेट लाग्दो रहेछ, आर्थिक कति लाग्दो रहेछ, त्यहाँको इस्टिमेट गरेर मात्र बजेटलाई चाहिँ अगाडि बढाउनको निमित्त म गाउँपालिका कर्मचारीज्यूहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। र हामीमा यहाँका वडाका हरेक समस्याहरू आगामी दिनहरूमा चाहिँ गत दिनहरूमा चाहिँ राम्रोसँग हाम्रा यहाँका प्रतिनिधिज्यूहरू, यहाँका कर्मचारीज्यूहरूले राम्रै तरिकाले चाहिँ सम्पन्न गरेको र कार्यशैली अगाडि बढाएको कुरा हामीले स्पष्ट देख्न चाहन्छौँ र स्पष्टै छौँ। त्यो कारणले गर्दा आगामी फेरि 83-84 पनि योभन्दा एकदम सहज तरिकाले कुनै पनि शाखाका कृषि होस्, विभिन्न किसिमका योजनाका होस्, विभिन्न किसिमका चाहिँ कार्ययोजनाहरू योभन्दा अलि राम्रो तरिकाले सहज तरिकाले पूर्णता पाओस् र हाम्रा जुनै पनि हाम्रा वडाका सिफारिसहरू लगेको क्रममा जनताले दुःख नपाओस्। आगामी दिनहरूमा पनि हाम्रा कर्मचारीहरू आफ्नो आफ्नो फाँटका आफ्नो आफ्नो सम्बन्धी तह तब्काका क्रियाकलापहरू सहजै भएको हामी जानकारी पाउँछौँ र आगामी दिनहरूमा पनि एकदम सहज तरिकाले तपाईँहरूको साथ र सहयोगले, किनकि यहाँको जनताहरू सबै कुराहरू प्रक्रिया ढङ्गहरू जान्द छैनन्, त्यसैले उहाँहरूलाई सहयोग गर्दै समन्वय र सहकार्य गर्दै चाहिँ हाम्रा जनताहरूलाई चाहिँ सेवा सुविधा प्रवाह होस् भन्दै सम्पूर्णमा फेरि पनि म के भन्न चाहन्छु भनेदेखि आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका हरेक काम काजलाई थाती मारेर आउनुभएका हाम्रा दाजुभाइहरू र हाम्रा कर्मचारीज्यूहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा गाउँपालिकाका चाहिँ प्रमुखज्यू लगायत हाम्रा यसै वडाका प्रतिनिधिज्यूहरू र यसै वडाका सचिवज्यू र पत्रकार कर्मीज्यूहरू सबैमा यसै तातो घामको न्यानो चाहिँ कामना गर्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद रामसुन सरलाई। फेरि पनि म सहभागीतर्फ नै लागेँ, सकेसम्म सम्बोधन सँगै प्रश्न नै गरिदिनु होला छोटकरीमा। हामी सबैको प्रश्न यहाँ यति बेला समेट्ने कोसिस गरिरहेका छौँ र हात उठाइदिनु होला प्रश्न छन् भने।
आर्थिक वर्ष 2082-83 को यस हरिहरपुरगढी गाउँपालिका वार्ड नम्बर 3 को सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत म एक मुष्टमा भन्ने सम्पूर्णमा मेरो स्वागत नमस्कार भन्न चाहन्छु। यो हाम्रो आर्थिक वर्ष 2082-83 को यो जति पनि अहिले हाम्रो वडा सचिवज्यूले प्रस्तुत गर्नुभएको जुन बजेटहरू छ नि, त्यो 72% चाहिँ उहाँले चाहिँ कार्यान्वयन भइसकेको र अब बाँकी चाहिँ बाँकी रहेको भन्नाले चाहिँ मेरो विचारमा चाहिँ यो इनारै बाँकी होला जस्तो लाग्छ। म पनि सभापति यसमा पर्छु है। इनारमा चाहिँ तपाईँको चाहिँ अबको बजेटमा चाहिँ म हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, वडा चाहिँ सचिवहरू सबै वडा सदस्यज्यूलाई भन्न चाहन्छु कि इनार चाहिँ हामीले जहाँ पाए त्यहीँ नहालौँ, पानी आउने स्रोत हेरेर मात्रै हालौँ। अहिले यो इनार नखनेको कारण पनि त्यो पानी नआएर पनि नखानेको होला। अब पानी आउनु नआउँदाखेरि बजेटै नआउने भएपछि खन्दाखेरि त्यसै मिलेर पनि जाने, पैसा पनि जाने भएको कारणले गर्दाखेरि त्यो इनार चाहिँ नखनेको हुनसक्छ। यो अहिले यो लगभग लगभग 30% चाहिँ काम चाहिँ लगभग इनारकै बाँकी होला। त्यसैले मैले चाहिँ अब हाम्रो वडाबाट चाहिँ बजेट प्रवाह गर्दाखेरि हरेक गाउँमा चाहिँ पानीको स्रोत हेरेर इनार चाहिँ कहाँ बन्न सकिन्छ भनेर चाहिँ हाम्रो वडा प्राविधिक पनि यहीँ हुनुहुन्छ, सबैजनाले त्यो पानीको स्रोत खोजेर मात्रै इनारको व्यवस्थापन गर्नु पाए अझै राम्रो हुने थियो होइन। त्यसरी नै हामीले बजेटको विनियोजन गर्न पाए भनेदेखि प्रत्येक हाम्रो सालमा चाहिँ 100मा 100% चाहिँ हाम्रो वडाबाट चाहिँ सेवा प्रवाह चाहिँ सुनिश्चित देखिन्छ है यहाँ चाहिँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ अब यो छोटा मोटा पैसाहरू चाहिँ कुनै पनि खोला तटबन्ध यो जालीमा चाहिँ यो 1 लाख 2 लाख पैसा चाहिँ नहालौँ। हामीले तटबन्ध गर्दाखेरि अब खेत लगिसकेको छ भनिन्छ, तर त्यहाँ त अब 1 लाख पैसा हालेर त बिचरा उसले त गर्न सकेन, के पनि छैन त्यहाँ। त्यसैले त्यसको कहाँको खेत र खोलाले बगाएको छ त्यसको सुनिश्चित गरेर त्यहाँ चाहिँ बरु 2-4 लाख 5 लाख नै बढी हालेर चाहिँ अलिकति काम देखिने ढङ्गले चाहिँ हामीले चाहिँ त्यो सेवा प्रवाह गर्दाखेरि चाहिँ अलिकति राम्रो देखिन्छ। 1 लाख 2 लाखले गर्दाखेरि पनि यहाँ कतिपय कामहरू रोकिरहेको छ, किनकि योजनाहरूसम्म उ गर्न गएको छैन। किनकि अब 1 लाखले के गर्ने, मैले त्यहाँ 5 लाखको घटीको नि काम हुँदैन भनिरहेको छ, अनि 1 लाखले त गर्ने कुरा आएन। त्यसमा चाहिँ अलिकति म गाउँपालिकाको प्रमुखज्यूलाई र हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यसमा चाहिँ अबको योजनाहरू आउने योजनाहरूमा चाहिँ त्यसमा चाहिँ अलिकति विशेष ध्यान दिँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो देखिन्छ। र म चाहिँ एउटा विद्यालयको चाहिँ अब व्यवस्थापन समितिको अध्यक्ष भएको कारणले गर्दाखेरि हाम्रो यो सामुदायिक विद्यालयमा चाहिँ कतिपय विद्यालयमा चाहिँ अब त्यहाँ आइसिटीको व्यवस्था भएको छैन होइन, कतिपय कक्षा कोठाहरू राम्रो छैन, अलिकति हुन त ढलानै आरसिसी घरहरू नै भवनहरू नै छन् प्रायः जस्तो, तर पनि त्यसमा चाहिँ अलिकति टुटफुटहरू बढी देखिन्छ। जस्तै मेरो भानुभक्त माध्यमिक विद्यालय तिनकुनामा पनि त्यस्तै छ, घन्टेमा पनि त्यस्तै, हरिपुर महावीरमा पनि त्यो विद्यालयमा सामुदायिक विद्यालयमा चाहिँ अलिकति बजेटको व्यवस्था गर्दाखेरि न त्यहाँ पढ्ने बालबालिकाहरू कम्तीमा पनि 300-400 विद्यार्थीहरू त्यहाँ अध्ययन गर्छन्। त्यसको लागि प्रत्येक कोठामा कक्षा कोठामा फ्यान छ कि छैन, अब गर्मीको बेलामा त अब त्यत्तिकै बच्चाहरू बसिँदैन सकिँदैन, त्यसको पनि अवलोकन गरेर अलिकति बजेट चाहिँ त्यसमा विद्यालयलाई पनि सामुदायिक विद्यालयलाई पनि छुट्याउँदाखेरि चाहिँ अलिकति मेरो चाहिँ माग चाहिँ यो है। फेरि अब आउने बजेटमा चाहिँ सामुदायिक विद्यालयहरूमा जति पनि 3 नम्बर वडामा पर्ने सामुदायिक विद्यालयहरूमा 4-5 वटा कतिवटा छन्, यसमा चाहिँ अलिकति बजेट चाहिँ विनियोजन गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने मेरो धारणा। अब त्यो हाम्रो हाकिम साहबलाई मैले भनिदिएको छु, सम्भवतः हाकिम साहब नयाँ हुनुहुन्छ। अब यो गाउँपालिकाको सार्वजनिक सुनुवाइमा म यो कुरा भन्नेछु होइन पछि गएर। अब मैले चाहिँ अब हाम्रो यो वडामा चाहिँ जति पनि सार्वजनिक सुनुवाई कार्यक्रममा मैले छुट्याएको छैन होइन, अहिलेसम्म जति पनि भइरहेको छ, तर वडामा जुन कामहरू प्रवाह भइरहेको छ धेरै राम्रो भइरहेको छ हाम्रो यहाँ। तर यो छोटा मोटा बजेटले गर्दाखेरि त्यहाँ अड्किएको छ क्या। त्यसैले अबको यो योजना तर्जुमा गर्दाखेरि तपाईँहरूले चाहिँ अलिकति त्यो बजेटलाई त्यो ठाउँलाई चाहिँ तटबन्धलाई चाहिँ अलिकति ध्यान दिएर, तटबन्ध हो या कुन हो, 1 लाखले त तटबन्ध बन्दैन नि। अब कतिपय ठाउँमा 2-3 लाख देखेको छु मैले, त्यसमा चाहिँ 1 लाख हालेको छ, त्यसमा कामै गरेको छैन। त्यसैले अब आउने बजेटमा चाहिँ त्यसो गरेर ध्यान दिएर चाहिँ गाउँपालिकाका प्रमुख प्रशासकिक अध्यक्षज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु र हाम्रो वडा अध्यक्षज्यूलाई, वडा सचिवहरू अनि वडा सदस्यज्यूहरूलाई तपाईँले अबको 83-84 को बजेटमा चाहिँ अलिकति विशेष ध्यान दिएर चाहिँ हाम्रो यो गाउँपालिका 3 नम्बर वडाको चाहिँ बजेटमा चाहिँ अलिकति सुनिश्चितता होस्, अब आउने 100मा 100% काम होस्। अब हेर्नु जेठ अब यो त सकिसकेको छ, अझै पनि 30% काम बाँकी छ, यो त सम्भव छैन। अब 15% होला, अब 15% त्यति खेर जान्छ अब त्यो। त्यसैले अब चाहिँ बरु त्यो 1-1 लाखको चाहिँ जोडेर चाहिँ एक ठाउँमा हाल्दाखेरि चाहिँ त्यसमा चाहिँ राम्रो हुने थियो कि भन्ने धारणा राख्दै म अब आउने यो 82, 83, 84 को बजेटमा चाहिँ हाम्रो वडाले चाहिँ निकै नै प्रभावकारी रूपमा चाहिँ बजेट प्रस्तुत गर्नेछ भन्ने आशाको साथ बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। विशेष गरी खानेपानीको विषयमा उहाँले कुरा उठाउनु भएको छ। हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भानुभक्त माविका अध्यक्ष हाम्रो जीवन सरलाई पनि म प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै अब फेरि पनि प्रश्न, ओके, हात उठा हाम्रो सर हुनुहुन्छ, भानुभक्त माविकै सर हुनुहुन्छ, सरलाई म माइक।
नमस्कार सम्पूर्णमा। म सम्बोधन गर्नतिर लागिनँ किनकि समय निकै थोरै हुन सक्छ र यहाँ सम्पूर्णको लागि पालो पनि आउन पर्ने हुन्छ, त्यसकारण म सम्बोधन गर्नेतिर गइनँ। मेरो नाम कृष्ण राई, म भानुभक्त माध्यमिक विद्यालयको शिक्षक र मेरो स्थायी ठेगाना भनेको बागमती 8 मकवानपुर जिल्ला। र म सिधै प्रश्न सुझाव भन्दा पनि यहाँनिर एउटा सानो समस्या भनौँ अथवा एउटा ज्वलन्त समस्या प्रस्तुत गर्न गइरहेको छु। मेरै विद्यालयको अध्यक्षज्यू, पूर्ववक्ता अध्यक्षज्यूले पनि यहाँ धेरै कुरा भनिसक्नु भएको छ। म उहाँले भन्नुभएको कुराहरू दोहोऱ्याउन चाहन्न। र भानुभक्त माध्यमिक विद्यालय मैले त्यहाँ अध्यापन गर्न लागेको करिब 2 वर्ष पुरा भएर तेस्रो वर्षमा लाग्दैछ। त्यहाँको एउटा ज्वलन्त समस्या भनेको खानेपानीको समस्या। तपाईँ हामी सबैको छोराछोरी पढ्ने विद्यालय, त्यसमा खानेपानीको निकै समस्या रहेको छ। जबकि त्यहाँनिर टोयलेट बस्न पनि निकै गाह्रो। त्यहाँनिर टोयलेट बस्नको लागि बच्चाहरू बिहान गएर अनि त्यस पछाडि टोयलेट बस्न कि त जङ्गलतिर जान पर्ने अथवा घरतिर जान पर्ने। अब सधैँ एकनास हुँदैन, कुनै न कुनै बेला बच्चाहरूलाई समस्या हुन्छ। त्यसकारण त्यहाँनिर पानीको निकै समस्या रहेको छ। अब त्यो त एउटा कुरो रह्यो। अर्को समस्या भनेको त्यहाँनिर खानेपानी पनि राम्रो छैन, सफा छैन। र यो व्यवस्था गरिदिनको लागि सम्पूर्ण यहाँनिर गाउँपालिका प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण निकायको त्यसमा विशेष रूपमा ध्यान जाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। प्रश्नको लागि कृष्ण सरलाई निकै सान्दर्भिक प्रश्न गर्नुभएको छ। उहाँले खानेपानीको समस्याको विषयमा रहेर प्रश्न गरिसक्नु भएको छ। अवश्य पनि हामी एकमुष्ट प्रश्न तपाईँहरूबाट लिन्छौँ र त्यसपछि हामी जवाब पनि दिने कोसिस गर्छौँ र सकेसम्म आजको सभाबाट तपाईँहरूलाई प्रश्नको जवाब दिएर मात्र सभा अन्त्य गर्छौँ र साथै बाँकी रहेका प्रश्नहरू अझै पनि छन्, जवाबमा चित्त नबुझे पालिका स्तरीय कार्यक्रम यही जेठ 26 गते गाउँपालिकाको सभा हलमा पनि हुँदैछ। त्यसमा पनि तपाईँले पुनः प्रश्न फेरि पनि गर्न सक्नुहुन्छ भन्दै म पनि सहभागिता पनि लागेँ। प्रश्नको लागि हात उठाइदिनु होला, प्रश्न छन् भन्ने। आज थोरै मात्रामा यहाँ महिला दिदीबहिनीहरूको सहभागिता निकै नै थोरै देखिरहेको छु यति बेला। सम्भवतः हामीले सूचना प्रसारण गरेका थियौँ मिडिया मार्फत पनि, पालिकाले पनि आफ्नो पेजमा सार्वजनिक सुनवाईको सूचना राखेको थियो र सहभागिता थोरै छ। आफ्नो काम व्यस्तताको बावजुद विशेष गरी सबैजना यहाँ किसानीहरू हुनुहुन्छ र यो गर्मीको मौसम पनि छ, त्यो भएको कारणले पनि सहभागिता थोरै भएको हुन सक्छ। अझै पनि छन् भने तपाईँहरूको प्रश्न हात उठाउन सक्नुहुन्छ। यो मौका हो तपाईँहरूलाई, तपाईँहरूको प्रश्न जस्ताको तस्तै मिडियाबाट पनि प्रसारण हुनेछ, जवाफको पनि सम्पूर्ण यस कार्यक्रमको हामीले मिडिया मार्फत प्रसारण र साथमा ताकि स्थानीय तहले तपाईँको समस्या समाधान गर्न नसकेको खण्डमा प्रदेश सरकार, सङ्घ सरकार मार्फत पनि तपाईँको आवाज जानेछ भन्ने पनि म तपाईँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। समय छ अझै पनि, हात उठाउन सक्नुहुन्छ। सर, यसो माइक पास।
धन्यवाद। हाम्रो यो इस्माइलका मिडिया प्रणालीका हाम्रा सञ्चालकज्यू विशाल राईज्यूलाई। त्यसै गरी म अब धेरै यहाँ सम्बोधन गरिबस्न त मैले खासै त्यस्तो अब समयको अभावले गर्दाखेरि म त्यति बोलेर, मेरो नाम भन्नुपर्दाखेरि पाण्डव बहादुर ठाडा मगर। म यसै वडाका 3 नम्बर वडाका माथिल्लो सोकन मेरो घर चाहिँ। मैले यहाँ भन्न चाहेको कुरो चाहिँ खासै अब म कुनै पनि अब चाहिँ राजनीतिक दलमा पनि म परेन। त्यसै गरी म अब बुद्धिजीवी पनि परेन। एउटा साधारण तरिकाले म भन्नुपर्दाखेरि चाहिँ म यो अलिक विकट ठाउँमा हाइवे बाटोबाट अलिक भित्र परेको कारणले गर्दा हामीले यहाँ धेरै दुःख कष्ट पार गरिरहेका छौँ। ल हाम्रा यसमा चाहिँ पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत हाम्रा वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण निकायका प्रमुख अतिथिज्यूहरूलाई मैले के आग्रह गर्न चाहेँ भने मेरो घर जाँदाखेरि यो हाइवेबाट भएर करिब तपाईँको 2-2.5-3 किलोमिटर जति भित्र बाटो पर्छ। त्यहाँ हामीले धेरै कष्टकरमा यात्रा गरिराखेको छौँ। हामीले अब बर्खाको टाइम आउँदैछ, त्यहाँ हिलो एकदम धेरै हिलो बाटो छ। त्यसको लागि हामीले केही अब जनप्रतिनिधिले लगायत अब प्रमुख प्रशासकीयज्यूहरूले अब त्यो हाम्रो ठाउँमा एकचोटि अवलोकन गरेर त्यो बाटोलाई कसरी हुन्छ राम्रो सुलभ तरिकाले अलिकता हिलो नलागोस् भन्ने तरिकाले चाहिँ अलिक ध्यान आकर्षण गरिदिनुहुन्छ कि भन्ने मेरो यही प्रश्न राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। उहाँले बाटोको समस्या, हाम्रो पाण्डबहादुर थापा मगरज्यूले आफ्नो बाटोको समस्याको बारेमा यहाँ गुनासो राखिसक्नु भएको छ। अवश्य पनि जवाफ आउनेछ केही समयपछि। अझै पनि हामी तपाईँहरूकै प्रश्नतर्फ लागिरहेका छौँ, केही समय बाँकी छ, अझै पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। हामी सकेसम्म धेरै प्रश्न समेट्ने कोसिसमा छौँ। यति बेला नीति तथा कार्यक्रम आउन बाँकी छ 83-84 आर्थिक वर्षको। सङ्घबाट बजेट पनि आइसकेको छ। प्रदेशबाट नीति तथा कार्यक्रम बागमती प्रदेश सरकारले नीति तथा कार्यक्रम पनि प्रस्तुत गरिसकेको छ। अब स्थानीय तहहरूमध्ये मलाई लाग्छ असार 10 भित्रमा स्थानीय तहले हरिहरपुरगढी गाउँपालिकाले पनि नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछ भन्दै त्योभन्दा पहिले यो तपाईँको आजको गुनासो, सल्लाह, सुझाव लगायत तपाईँले आफ्नो मनमा लागेको कुरा आगामी आर्थिक वर्षमा समेट्ने छ भन्ने पनि मैले विश्वास दिलाउन चाहन्छु हरिहरपुरगढी गाउँपालिकाले। र अझै पनि सहभागी थोरै हुनुहुन्छ, तर मलाई लाग्छ प्रतिनिधिमूलक नै सहभागी सबै टोलबाट आउनुभएको छ। वडा नम्बर 3 हामीले व्यक्तिगत पनि सम्पर्क गरेका थियौँ र उहाँहरू यहाँ आएको मैले देख्दिनँ। मैले व्यक्तिगत पनि फोन गरेर धेरैले सम्पर्क गरेको थिएँ। र साथै हाम्रो यति बेला डाक्टर माधव को टिम हाम्रो यता दाहिने देब्रे साइडमा रुममा चाहिँ स्वास्थ्य शिविर पनि चलिरहेको छ। यो सार्वजनिक सुनवाई सँगसँगै पालिकाको तर्फबाट निःशुल्क स्वास्थ्य शिविर पनि महिला स्वास्थ्य कर्मीज्यूहरू पनि यति बेला स्वास्थ्य जाँचको लागि स्वास्थ्य शिविरमा खटिरहनु भएको छ। अझै पनि तपाईँहरूका प्रश्न हामी समेट्ने कोसिस गर्दैछौँ। यदि प्रश्न छैन भने हामी के जवाबतिर लाग्ने हो? किसानको प्रश्न आएको छैन, अझै पनि यहाँ डुबानका समस्या छन्, हामीले थाहा छ। अन्य समस्या पनि छन् यहाँ, बिउ बिजनका समस्या, कृषिका समस्या, पशुका समस्या पनि हुन सक्छन्, स्वास्थ्यका समस्या पनि हुन सक्छन्, शिक्षाबाट समस्या, हाम्रो विद्यालयको खानेपानीको समस्या आइसकेको छ, यिनीहरूको खानेपानीको समस्या पनि आइसकेको छ। र यहाँ नजिकै पालिकामा पहिलोपल्ट यहाँ निजी लगानी स्रोतमा मलाई लाग्छ बागमती र हरिहरपुरगढी गाउँपालिका र मरिनमा पनि नभएको यहाँ पेट्रोल पम्प लगायतको सुविधा सम्पन्न पेट्रोल पम्प पनि यहाँ हाम्रो हरिहरपुरगढी यही वडामा नजिकै यहाँ सुरु हुँदैछ, ताकि यहाँ पेट्रोलको लागि टाढा जानुपर्ने छैन जस्तो मलाई लाग्छ। गाउँपालिकाको स्वीकृतिपछि यहाँ पेट्रोल पम्प स्थापना भइसकेको हुँदैछ। लगभग मलाई लाग्छ यो आर्थिक वर्षको अन्तिमतिर सञ्चालनमा आउनेछ। हाम्रै पालिकाको सुविधाको लागि यही बाटो मदन भण्डारी राजमार्ग भएर जाने सवारी साधनको लागि पनि निकै सुविधा हुनेछ। बिस्तारै बिस्तारै यस पालिका वडाले मुहार बिस्तारै फेर्दैछ र यो मुहार फेर्ने क्रममा वडाले गरेका काम कारबाहीको पनि तपाईँमा केही मनमा हुनसक्छ। होइन, म बाहिर गएपछि केही क्वेसन गर्नु थियो तर किन सोध्नु, रिसाउँथ्यो कि वडा सचिवज्यू रिसाउनुहुन्थ्यो कि वडा अध्यक्षज्यू रिसाउनुहुन्थ्यो कि भोलि काम गर्दा ए यस्तो प्रश्न गर्ने भनेर मलाई केही भन्नुहुन्थ्यो कि भन्ने मनमा डर चिन्ता के नराख्नु होला। निर्धक्क साथ उहाँहरू पनि तपाईँहरूको प्रश्न सुन्नको लागि आउनुभएको छ र तपाईँहरूलाई प्रश्नको जवाब दिएर चित्त बुझाएर मात्र आज जानुहुनेछ। र त्यति पनि भएर तपाईँको चित्त बुझेन भने 26 गते पनि फेरि कार्यक्रम हुँदैछ। पालिका स्तरीय सबैजना पालिकाकै वडाध्यक्ष, आठै वडाका वडाध्यक्षज्यूहरू आउनुहुन्छ, कार्यपालिका सदस्यहरू आउनुहुन्छ, विभिन्न बुद्धिजीवी सबैजना त्यहाँ उपस्थित हुनुहुनेछ। त्यो पनि बाँकी नै छ अझै। र म फेरि पनि तपाईँहरूतर्फ नै लागे, प्रश्न छन् भने हात उठाइदिनु होला है। ल, क्रमैसँग प्रश्न गर्नुहोला र छोटकरीमा र आफ्नो नाम र कुन ठाउँको कुन गाउँको हुनुहुन्छ र के छ समस्या र को सरलाई सोध्न चाहनुहुन्छ त्यो पनि प्रश्नसँग भन्नुहोला।
हजुर सब मेरो सरकारहरूलाई चाहिँ नमस्कार। मेरो त्यहाँ माथिल्लो सोकोलमा चाहिँ अलिकति बाँध कुलोकै अप्ठ्यारो छ सर। त्यहाँबाट आएर त्यो पुछारतिर चाहिँ तपाईँको जालीको पहिला अस्ति लागेको थियो नि जाली, त्यो जालीभन्दा पुछारतिर त्यो खोला सिधै खेतपट्टि पस्ने भयो, त्यसको चाहिँ धेरै अप्ठ्यारो छ। अनि सबभन्दा ठुलो कुरो हाम्रो त्यो बाँध कुलो नै माथिल्लो सोकोल, त्यसमा चाहिँ अलि हाम्रो स्थानीय सरकारले चाहिँ हेर्नुपर्ने जस्तो लाग्छ। नमस्कार गर्छु, त्यत्तिकै हो म कुरो यति सक्छु। नमस्कार हजुर। मेरो सुरेश कुमार राई।
सबै साथीहरू नमस्कार। मैले खास दुईवटा कुरा यसो हजुरहरूसँग चाहिँ मैले दर्शाउनु खोजेको। योभन्दा अगाडि नाम श्यामबहादुर राई। योभन्दा अगाडि हाम्रो तिनकुनामा चाहिँ एउटा लिप सिँचाइ भनेर चाहिँ इनार खनियो। त्यो इनारको चाहिँ पानी एकचोटि पनि युज नगरिकन त्यत्तिकै खेर गयो होइन। हामीले त्यो गर्दाखेरि हाम्रो चाहिँ जमिन चाहिँ यत्रो चाहिँ पानीको स्रोत छ, खोला चाहिँ घर नजिकमै बगिरहेको छ, तर हामीले त्यो पानी युज गर्नु पाइराखेको छैन। त्यसको लागि चाहिँ एउटा चाहिँ लिप सिँचाइको लागि चाहिँ यसो सरहरू मार्फत चाहिँ सोचेर चाहिँ यसो चाहिँ बजेटिङको कुराहरू कसरी बनाउनु पर्ने त्यो गर्नुपर्ने स्थिति देखिएको छु। अर्को कुरा बजेटिङ गर्दाखेरि हामीले अघि साथीहरूले पनि कुरा उठाउनु भएको थियो, प्रत्यक्ष रूपमै चाहिँ सम्बन्धित ठाउँमा गएर अवलोकन गरेर प्राविधिक साहेबले चाहिँ एउटा चाहिँ जायज किसिमको चाहिँ इस्टिमेट चाहिँ बनाउनु पर्ने स्थिति भयो। अहिले चाहिँ हामीले चाहिँ जस्तै हामी यहाँ चाहिँ एउटा ट्र्याक खोलिरहेको छौँ खेतमा जानुको लागि, त्यो ट्र्याकको लागि पोहोर साल चाहिँ 1.5 लाख हो कति दिएको थियो। त्यो 1.5 लाख रुपियाँ चाहिँ के चाहिँ काम गर्ने, मान्छेले खन्न त भ्याउँदैन भनेदेखि मेसिन लाँदै कसरी खन्ने थियो? अनि त्यसको लागि अहिले फेरि ग्राभेल गर्ने भने चाहिँ पैसा 2 लाख हो कति, 2 लाख हो 1.5 लाख कति दिएको छ। त्यो अहिले पैसा कम भएर हो कि के हो, समिति बनिएको छ, सम्झौता भइसकेको छ, खातापाता चाहिँ खोलिएको छैन क्यारे। त्यो बजेटिङ गर्दाखेरि अलिकति हाम्रो चाहिँ प्रतिनिधि साथीहरूले सोचेर गर्नुपर्ने स्थिति देखिएको छ। त्यो यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुर।
हस्, धन्यवाद प्रश्नको लागि। माथिल्लो सुकुनबाट सुरेश कुमार राईले उहाँले प्रश्न गर्नुभएको छ। सुरेश कुमार राई। त्यसै गरी श्यामबहादुर राई रानीपानीबाट उहाँले प्रश्न यो लिप सिँचाइको विषयमा र योजनाको विषयमा र अलि प्राविधिक रूपमा जाँच गरेर प्राविधिक रूपमा एस्टिमेट गरेर मात्र अलि काम गर्नलाई समस्या हुन्छ रकमको भन्ने कुरा उहाँले उठाउनु भएको छ। अझै पनि समय छ, हामी अझै पनि प्रश्न लिन्छौँ तपाईँहरूबाट। सकेसम्म यो छोटो समयमा धेरैभन्दा धेरै तपाईँहरूको जिज्ञासा हामी राख्छौँ, सल्लाह सुझाव पनि दिनुहोला यस हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 3 लाई। र पालिका महिलाबाट पनि यहाँ दिदी हुनुहुन्छ। दिदी केही प्रश्न छ हजुरलाई? ल ठिक छ। यो लाइनमा अझै पनि केही छन् प्रश्न हजुरहरूलाई? ल, पानीको पनि समस्या यहाँ धेरै पानीको समस्या, सिँचाइको समस्या, मलाई लाग्छ नदी कटानको पनि समस्या छ जस्तो लाग्छ मलाई। बागमती नदीले वर्षेनी नदी कटान गरिरहेको छ। यहाँ धेरै समस्या छन्, प्राकृतिक प्रकोपबाट विभिन्न समस्याहरू पनि आइरहेका छन् र स्थानीय सरकारले सकेको गर्नेछ र उहाँले प्रतिबद्धता पनि दिनुहुनेछ आज। त्यो पनि तपाईँलाई म विश्वास दिलाउन चाहन्छु र तपाईँको जवाफको पनि आउनेछ। अझै थोरै समय प्रश्न छन् तपाईँहरूलाई अझै बाँकी यहाँ सहभागी हुनुहुन्छ। हजुर, गाउँपालिकामा तपाईँहरूले सुरुमा ओडामा तपाईँहरूले कुनै सिफारिस लिन आउनुहुँदा, तपाईँहरूले कुनै यहाँ सेवा लिन आउनुहुँदा अथवा ओडाबाट हुने लिने तपाईँले सेवा लिन आउनुहुँदा कुनै के समस्या छ?
छ भने हात उठाउनु होला। यहाँ वडा सचिवज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, प्राविधिकज्यू हुनुहुन्छ, कृषि प्राविधिक। ठिक छ, छैन होला। अब पालिकामा तपाईँहरूले कुनै सेवा लिन गइरहँदा के तपाईँहरूले समस्या भोग्नु भएको छ? अब आवाज नआएपछि छैन होला। हाम्रो आज 6 जना सहभागी मध्ये 6 जनाले प्रश्न गर्नुभएको छ। रामशरण राई, जीवन दर्लामी सर, त्यसै गरी कृष्ण राई सर, उहाँ अब अलि व्यस्तताको कारण उहाँ गइसक्नु भएको छ। पाण्डा बहादुर ठाडा मगर सर, सुरेश कुमार राई, श्यामबहादुर राई, उहाँले प्रश्न गर्नुभएको छ। अब हामी जवाफतिर लाग्ने हो। ल ठिक छ। जवाफको लागि यति बेला तपाईँहरूले प्रश्न गर्नुभएको जवाफको लागि केही कुरा पूर्वाधारका कुरा पनि यहाँ आएका छन्। यति बेला जवाफको लागि हाम्रो हरिहरपुर गढी गाउँपालिकाका हाम्रो इन्जिनियर मनराज श्रेष्ठ सरलाई यो माइक्रोफोन दिन चाहन्छु।
धन्यवाद सर। मुख्यतः यो बजेट कार्यान्वयनको विषयमा प्रश्न उठेको थियो, त्यसलाई चाहिँ अब हाम्रो जनप्रतिनिधिज्यूहरूलाई मैले विशेष आग्रह गरेँ। अब यो योजना भुक्तानीको केसमा लगभग 72% भुक्तानी भएको देखिन्छ। अब यसमा बाँकी रहेको भुक्तानीको मुख्य कारण चाहिँ यो योजना सम्झौता नै एकदम ढिला आएको कारणले चाहिँ यो अलिक ढिला भएको हो। लगभग काम त यो अन्तिम चरणमै छ क्यारे अहिले, तर मुख्य समस्या चाहिँ उपभोक्ता समिति नै यो थोरै बजेटको योजना भएर उपभोक्ता समिति नै गठन नभएको कारणले चाहिँ अलिकति योजनामा चाहिँ अलिक ढिला सुस्ती भएको हो। जस्तै यो खानेपानी इनारको केसमा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्क हामीसँग त्यो जाँच्ने मेसिनहरू पर्याप्त छैन क्या अहिले पालिकामा। हामीले चाहिँ अब हजुरले देखाएको ठाउँमा अथवा वरिपरि जसलाई थाहा छ उहाँहरू मूल कता छ होइन, त्यो पानीको स्रोत कता छ, उहाँहरूको अनुसार नै हामीले त्यो कार्यान्वयन गर्ने हो। कहिलेकाहीँ चाहिँ ठ्याक्कै भनेको ठाउँमा हामीले एउटा प्राविधिक एउटा बजेटको दायरामा बसेर एउटा इस्टिमेट गरेका हुन्छौँ, जस्तै 8 मिटर गहिराइ, 10 मिटर गहिराइ, तर कहिलेकाहीँ चाहिँ त्यतिमा पानी नआउन पनि सक्छ। अब त्यसमा चाहिँ थोरै उपभोक्ता समितिले नै आफ्नो स्वयंको खर्चमा थोरै थपघट गरेर कहिलेकाहीँ कार्यान्वयन पनि गर्न सक्नुपर्ने हुन्छ। अब त्यसबाहेक चाहिँ अब हजुर यो 3 नम्बर वडाको पाइप खरिद अनि लिफ्ट सिँचाइको हामीले एकमुष्ट ठेक्का लगाएका थियौँ, त्यसको सामान चाहिँ लगभग आइसकेको छ पालिकामा। हजुरहरूले चाहिँ निवेदनसहित वडाको सिफारिस लिएर पालिका पुगेर त्यो सामानहरू रिसिभ गर्न सक्नुहुन्छ है। धन्यवाद।
धन्यवाद मनिराज सरलाई। जवाफ उहाँले सम्भवतः उहाँसँग सम्बन्धित भएका प्रश्नको जवाब तपाईँहरूले पाइसक्नु भएको छ होला। अब भने कार्यक्रमको हामी लगभग लगभग अन्तिम अन्तिमतर्फ आइरहेका छौँ र यति बेला जवाफको लागि हाम्रो हरिहरपुर गढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि नेउपानेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद विशाल सर। फेरि मैले सम्बोधन गरिनँ, हामी कन्टिन्यू नै छौँ। मैले अघि एकछिनलाई ब्रेक गरेँ भनेको थिएँ। म पहिला प्रश्नको केही उत्तरहरूमा जान्छु, मैले नसकेको केही उत्तर अझले दिनुहुन्छ, त्यसपछि म समापन गर्छु मेरो तर्फबाट। सर्वप्रथम रामशरण सरले गर्नुभएको चाहिँ योजना सम्पन्न किन हुँदैनन्, बजेट नपुगेर हो कि भन्नुभएको थियो। हामीले चाहिँ कतिपय योजना सम्पन्न हुन बाँकी भनेर यहाँ वडा सचिवज्यूले भन्दै गर्दा हाम्रो स्थानीय राजस्व बाँडफाँडका योजना छन् र यहाँ? हजुर, स्थानीय राजस्व बाँडफाँडका योजना छन् यहाँ पालिकाको स्रोतको। त्यसो हुँदाखेरि हाम्रो कतिपय योजना चाहिँ स्थानीय राजस्व बाँडफाँडबाट र हाम्रो आन्तरिक स्रोतबाट चाहिँ सञ्चालन गर्ने गरी हाम्रो घाटा बजेटमा योजना बनाएको छ। लगभग यो वर्ष 3 करोड 90 लाख झन्डै 4 करोडको हाराहारीमा योजनाको बजेट चाहिँ हामीले भुक्तानी गर्न नसक्ने अवस्था छ, किनकि हामीसँग पैसा छैन। आगामी बजेटबाट त्यसलाई चाहिँ दायित्व सारेर भुक्तानी गर्नुपर्ने अवस्था छ। त्यो खालको योजना चाहिँ हाम्रो वडामा रहेन रहेछ। त्यसैले हाम्रो स्रोत सुनिश्चित भएका योजनाहरू छन्, ती सम्पन्न नहुनमा चाहिँ अब यहाँ आएर ढिलो गएर मात्रै हो, ढिलो गएर त्यो सम्पन्न नभएका हुन्। अब सम्पन्न गर्न सकिन्न जानुहुन्न, योजनाको म्याद सम्झौता म्याद त सकिसकेको छ, तर अब छिटो काम सम्पन्न गरेर चाहिँ छिटो भुक्तानी लिनुहुन म अनुरोध गर्छु। तिनको स्रोत सुनिश्चित छ। लगभग हाम्रो पालिका स्तरीय 4, वडा स्तरीय 36 गरेर 40वटा योजनाको लगभग 93,50,000 रकमको योजनाहरू सञ्चालित छ अहिले। तीमध्ये सम्पन्न हुन नसकेका योजनाहरू कोही कार्यान्वयनको चरणमा छन्, कोही भुक्तानीको चरणमा भएर मात्रै हो। योजना सम्पन्न नहुने भन्ने हुँदैन, यो सम्पन्न हुन्छन्। अनि अर्को कुरा, योजनाको इस्टिमेट गरेर मात्र बजेट हाल्नु पर्यो भन्ने कुरा एकदमै सही कुरा हो। अब कहाँ कहाँ योजना पर्छ भन्ने हाम्रो यो प्राविधिक शाखालाई, पूर्वाधार शाखालाई जानकारी नहुने, योजना परिसकेपछि अनि बल्ल इस्टिमेट गरेर चाहिँ बजेट छुट्याउनु पर्ने, अनि हजुरहरूले माग गरेको बजेट अनुसार योजना सम्पन्न नहुने, अधुरो हुने, आदि काम बनेर बस्ने अवस्था हुन्छ। पहिल्यै हाम्रा चाहिँ योजना ब्याङ्क बनेर योजना ब्याङ्कबाट चाहिँ सबै योजनाहरूको चाहिँ लगत, अनुमान, इस्टिमेट सबै बनिसकेर अनि त्यो ब्याङ्कबाट मात्रै योजना पर्ने हो भने हजुरहरूले भनेको कुरा सही हो। नत्र भने अब योजना ब्याङ्क हाम्रो बनेको छैन, कुन कुन योजना कहाँ कहाँ बन्ने भन्ने हामीलाई थाहा हुँदैन। पहिला योजना बन्छ अनि बल्ल इस्टिमेट र बजेटिङको कुरा हुने हुनाले त्यस्तो समस्या हुन गएको छ। यसमा चाहिँ अब आगामी दिनमा सुधार गरेर जानेछौँ। आगामी वर्ष सबै शाखाले अझ राम्रो काम गर्दै हुन्थ्यो भन्नुभएको छ। धन्यवाद यहाँको लागि। कुनै कर्मचारी कसैप्रति चाहिँ नराम्रो भएको छैन, सबैले राम्रो काम गरिदिनु भएको छ, झन् राम्रो गरिदिनु होला भन्नुभएको छ। त्यो हाम्रो प्रयत्न जारी हुनेछ, हामीले त्यो गर्नेछौँ। जीवन दार्लामीजीले भन्नुभएको छ इनार बाँकी रहेको जस्तो लाग्छ, योजना बाँकी रहँदा भन्नुभएको छ। त्यो इनार चाहिँ अब कुन ठाउँमा पानी आउने, कुन ठाउँमा पानी नआउने, त्यो पानी आउने स्रोत जाँच्ने मेसिन हामीसँग नहुने, अनि योजना बन्ने, अनि गएर खन्दै जाँदा इनारमा पानी नआउने भएको कारणले त्यो भए हुनसक्छ। त्यो अब हाम्रो इन्जिनियर साहबले पनि जवाफ दिइसक्नु भएको छ। जहाँ पाए त्यहीँ इनार नखनौँ भन्नुभएको छ। स्रोत सुक्ने, पानीका स्रोतहरू स्थानान्तरण हुने हुनाले हामीले योजना बनाएरै इनार अथवा डिप बोरिङ गरेर हाम्रो योजना सञ्चालन गर्नुपर्छ भन्ने सुझाव दिनुभएको छ। राम्रो सुझाव छ, त्यसलाई कार्यान्वयन गर्नलाई म अनुरोध गर्छु। खोला तटबन्ध तार जालीमा 1-1 लाख 2-2 लाख नहालौँ, अब चाहिँ ठुलो ठुलो चाहिँ नष्ट गरिरहेको छ, हाम्रो खेतहरू बगाइरहेको छ, 1-2 लाखले केही हुनेवाला छैन भन्नुभएको छ। यो कस्तो राम्रो कुरो गर्नुभयो। वास्तवमा तटबन्धको लागि हामीले ठुल्ठुलो बजेट विनियोजन गर्नुपर्ने जरुरी छ। 1-2 लाख अब हाम्रो चाहना के हुन्छ भने स्थानीय सरकार भनेको एकदम जनताको नजिकको सरकार हो। जनताको सानातिना आवश्यकतालाई सम्बोधन गर्ने अनि जनताको चाहना र माग तिनै साना साना योजना हुने, अनि भर्सक अब बाली अब बाढीले ठुलो बाली नष्ट गरिरहेको हुन्छ, ठुलो खेत नष्ट गरिरहेको हुन्छ, आफ्नो खेत अगाडि चाहिँ यसो तटबन्ध भइदिए हुन्थ्यो भनेर सानो सानो योजना गरेर चाहिँ त्यो योजना दुईतिर बराबरी गर्नुपर्ने पनि आफ्नोपट्टि पारेर चाहिँ बढी लाउनु भएको त्यस्तो देखिन गएको छ। यो नहाल्दै राम्रो हुन्छ, साना साना चाहिँ यस्तोको लागि अलिक ठुलो योजना बनाएर हाल्न सके राम्रो हुन्थ्यो। हाम्रो अध्यक्षज्यूले पनि भन्नु होला यस विषयमा। अनि विद्यालयमा आइसिटी व्यवस्थापनको कुरा गर्नुभएको छ, एकदम राम्रो कुरा गर्नुभयो। यसै वर्ष हामीले सङ्घीय सरकारको विशेष अनुदान मार्फत असार 15 गतेभित्र सम्पन्न हुने गरी खरिदको योजना हो। बजेट सुनिश्चित हुन, टेन्डर गर्न, कार्य सम्पादन गर्न हामीलाई अलि ढिलै ढिलै भयो, चाप पऱ्यो। बिचबिचमा प्रमुख प्रशासकीय अधिकृत पनि 2-3 जना चेन्ज हुनुभयो यो वर्ष। त्यस्तै लेखाको चाहिँ सर पनि चेन्ज हुनुभयो हुनाले समयमा ठेक्का लाग्न सकेन। अलि ढिलो ठेक्का लागे पनि खरिदको प्रक्रिया हो, खरिद गरेर स्कुलमा पुर्याउन टाइम लाग्दैन। 1 करोड 65 लाखको ठेक्कामा हाम्रो 52वटा विद्यालयलाई कम्प्युटर, प्रिन्टर अनि ल्यापटप, प्रोजेक्टर, टेलिभिजन हामीले दिने गरी ठेक्का गरेका छौँ। त्यो स्कुल अनुसार छ। 9, 10 अब मावि र +2 सञ्चालन गर्ने स्कुललाई ल्यापटप छ, साना आधारभूत विद्यालयलाई हाम्रो टेलिभिजन छ। त्यस्तै हाम्रो निर्धारित कोटा अनुसारको के के कुन कुन स्कुललाई छ त्यो लिस्ट सहितको विवरण आउँछ। ती हरेक लिस्ट अनुसारको विवरण प्राप्त गरेपछि यहाँहरूले हामीले प्राप्त गऱ्यौँ भनेपछि मात्रै हामीले भुक्तानी गर्छौँ। त्यसैले असार 15 गतेदेखि 20 गतेभित्र यहाँहरूको विद्यालयमा ती आइसिटीका सामानहरू आउँछन्, ढुक्क हुनुहोला। हामीले ठेक्का गरिसकेका छौँ, त्यो आउने क्रममा छ। अब 3 नम्बर वडाको लागि अलि विशेष बजेट दिनु होला, ध्यान दिनु होला भन्नुभएको छ। वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ। हामीले ध्यान दिने नै छौँ। पक्कै पनि यो वडालाई हामीले कमी गर्ने छैनौँ गत वर्षभन्दा भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भानुभक्त माविको कृष्ण राई सर अहिले जानुभयो, उहाँले पानीको ठुलो समस्या छ भन्नुभएको छ। धेरैजनाले खानेपानीको समस्या बताउनु भएको छ। फेरि पोहोर शिक्षामा आइसिटी व्यवस्थापनको लागि भनेर विशेष अनुदान आए जस्तै यस क्षेत्रको चाहिँ खानेपानीको लागि व्यापक समस्या छ भनेर सङ्घीय सरकारले यसरी फेरि झन्डै 2 करोड बराबरको चाहिँ विशेष अनुदान यो खानेपानीमा विनियोजन गरेको छ। मैले आज मात्रै त्यो सिलिङ हेर्न पाएँ। अब त्यो खानेपानीको लागि आउने 2 करोड रकम त्यस्तै अब प्रदेशबाट आउन बाँकी छ।
प्रदेशबाट आउने योजना प्लस पालिकाले पनि थप गरेर खानेपानीको यो क्षेत्रमा यसपालि समस्या पक्कै पनि समाधान गर्न पालिकाले सम्बोधन गर्नेछ भन्ने कुरा मैले विश्वास दिलाउन चाहन्छु। अध्यक्षज्यू पनि हुनुहुन्छ। यसपालि सङ्घीय अनुदानबाट आउने विशेष रकम, हाम्रो पालिकाको रकम र प्रदेशबाट पनि आउने योजनाले तपाईँहरूको खानेपानीको धेरै स्कुल र धेरै गाउँ बस्तीलाई समेट्न सकोस् र सक्नेछ भन्ने पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। त्यस्तै पाण्डव ठाडा मगरज्यूले भन्नुभएको छ, विकटमा घर छ भन्नुभएको छ, माथिल्लो सुकुनमा हिलो छ, बाटो एकदम नराम्रो छ, हाम्रो गाउँ जाने बाटो चाहिँ हेरिदिनु पर्यो, सुधार गरिदिनु पर्यो भन्नुभएको छ। अध्यक्षज्यू पनि हुनुहुन्छ, योजना हाल्नुहोला, हामीले कार्यान्वयन गर्ने क्रममा त्रुटि गर्ने छैनौँ, हामीले त्यो गर्ने नै छौँ। अब स्रोतको सुनिश्चितताको लागि अध्यक्षज्यूसँग सम्पर्क गर्नुहोला। अब उहाँले यो आगामी वर्षमा पक्कै पनि त्यो बजेट पार्नलाई पहल गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्दछु। अनि सुरेश कुमार राईले माथिल्लो सुकुनबाटै भन्नुभएको छ, कुलो जाली तटबन्ध हामीलाई चाहिएको छ, सम्बोधन गरिदिनुहोस् भन्नुभएको छ उहाँले। यसको लागि पनि मैले पुनः अध्यक्षज्यूलाई नै भने, अब बजेट विनियोजन गर्ने ठाउँमा हुनुहुन्छ, अब हामीले पक्कै पनि त्यसमा पोजिटिभ रोल खेल्ने नै छौँ। श्यामबहादुर राई सरले लिफ्ट सिँचाइ इनार खनियो तर युज भएन भन्नुभएको छ। इनार खनियो तर युज भएन भन्नाले मैले के भन्न खोज्नुभयो बुझ्न सकिनँ। इनार किन युज नभएको? लिफ्ट सिँचाइको लागि खनेको भए त युज गर्नु पर्थ्यो, के कारणले भएन? हाम्रो पुरो अनि त इनार त अलि दिगो हुने ठाउँमा अथवा अलि ढलान गरेर अलि माथिसम्म लाने गरी खोलाले नभेट्ने गरी खन्नु पर्थ्यो। हाम्रो इस्टिमेट डिजाइन कम भयो होला सायद, अब त्यो हाम्रो पनि कमजोरी भयो होला। त्यसरी हामीले चाहिँ अब हाम्रो टाउको गनेर आएको पैसा हो, केन्द्रबाट हाम्रो जनसङ्ख्यालाई हेरेर हाम्रो भूगोललाई हेरेर आएको पैसा त्यसरी अब बालुवामा जान त हामीलाई पनि पक्कै पनि राम्रो भएन। त्यो योजना नै डिफल्ट भयो डिजाइन इस्टिमेटमै, कि रिङ लाएर ढलान गरेर माथिसम्म लानु पर्थ्यो खोलाले नभेट्ने गरी, कि अलिक खोलोले नछेक्ने के अरे नपुग्ने ठाउँमा बनाउनु पर्थ्यो, त्यो कमजोरी भयो। अबको दिनमा चाहिँ त्यसलाई सुधार गरेर लैजाउँ, इनार जथाभावी नखनौँ, खन्दाखेरि त्यसलाई दिगोपना हुने गरी हामीले खनौँ। त्यसको लागि चाहिँ मैले अध्यक्षज्यूलाई पनि अनुरोध गर्छु, हाम्रो प्राविधिक साथीहरूलाई पनि इनार कहाँनिर खन्ने, कसरी यसलाई दिगोपना बनाउने भन्ने कुरामा म जोड दिन चाहन्छु। त्यस्तै गरेर चाहिँ बजेट बनाउँदाखेरि इस्टिमेट गरेर रियल बनाउनु पर्यो भन्नुभएको छ। मैले यो अघि सम्बोधन त गरिसकेँ। बजेट एकातिर पर्छ, त्यसपछि बल्ल इस्टिमेट बन्छ। पहिला इस्टिमेट बनिसकेर यति लाग्छ भनेर अनि बजेट विनियोजन भयो भने बल्ल बजेटले चाहिँ पुग्ने सुनिश्चित हुने हुन्छ। अनि हाम्रा योजनाहरू जस्तो स्वास्थ्य चौकी बनाएको छ, हामीले बजेट 4 लाख हालेका छौँ, अब त्यो बन्नलाई 25-30 लाख लाग्छ कम्तीमा पनि 3-4 कोठे भवन बन्न, अनि त डिपिसीसम्म बनेर पिलर उठेर छोडिएको छ, अब अर्को साल कम्प्लिट गर्ने भनेर त्यस्तो खालको योजना चाहिँ भरसक इस्टिमेट नगरौँ भन्ने लाग्छ मलाई। एउटा यो सिटमा लेखेर दिनुभएको छ, म कान अलि सुन्दिनँ, मैले लेखेर दिएँ भनेर बिन्द्रमान पाखरिन सरले भन्नुभएको छ। ठ्याक्कै सायद तपाईँकै इनारकै कुरो हो कि अन्तको हो मलाई थाहा भएन। उहाँले पनि ठ्याक्कै तपाईँकै जस्तो समस्या देखाउनु भएको छ। हामीले 79-80देखि 81-82सम्म चाहिँ भनेर चाहिँ खानेपानीको लागि भनेर योजना राख्यौँ। हामीले मरिमरि काम गर्न लाए, काम गऱ्यौँ, हालसम्म पनि शुद्ध खानेपानी खान पाएको छैन। इनार बनायो, के हो 5वटा चाहिँ जमिनमा रिङ गाडेर खोला आयो बगायो भन्नुभएको छ। पानी ट्याङ्की बनायौँ, पाइप छ त्यत्तिकै, इनार छैन भन्नुभएको छ। त्यो समस्या उयो हो। हामीले इनार कहाँनिर बनाउने, कस्तो बनाउने, कति बलियो बनाउने भन्ने कुरामा ध्यान नदिँदा यो दुःख पाइएको हो जस्तो लाग्छ। प्राविधिक साथीहरूले पनि त्यसलाई इस्टिमेट गर्दा त्यही अनुसारले अलि दिगो हुने गरी गरिदिनु हुन म अनुरोध गर्दछु। मैले केही प्रश्नको उत्तर त यहाँ समेट्न खोजेँ, समेट्न कतिको सके सकिनँ यहाँहरूको। अब अध्यक्षज्यूले पनि यस सम्बन्धमा उहाँले दिनु नै हुनेछ। खास गरिकन हाम्रो उद्देश्य भनेको वर्षभरिमा हामीले गरेका काम कारबाहीहरू कमी कमजोरी के छन् त्यसलाई तपाईँले केलाइदिनु भयो भने हामीले आगामी वर्षमा फेरि सचिएर जान पाउने थियौँ, ती कमजोरीहरू दोहोऱ्याउने थिएनौँ, अब हाम्रा काम कारबाहीहरूलाई सुधार गर्ने थियौँ। आगामी बजेट र योजना बनाउँदै गर्दाखेरि ती वास्तविकतामा आधारित हुने थिए, हामी जनताले चाहिँ त्यसलाई दिगोपना हासिल गर्ने थियौँ भन्ने हिसाबले यो सार्वजनिक सुनवाईको कार्यक्रम राखिएको हो। यहाँहरूको खबरदारी, यहाँहरूको सुझाव सदैव हाम्रो लागि अमूल्य हुने र तिनको कार्यान्वयन गर्दै हामीले जाने प्रतिबद्धता व्यक्त गर्दै अब यहाँहरूलाई केही थप सुझावहरू छन् भने आगामी कार्यपालिकाको चाहिँ के अरे गाउँपालिकाको समग्र सार्वजनिक सुनवाई कार्यक्रम हुँदैछ 26 गते। अहिले वडा वडा स्तरीय चाहिँ वडामा गएर हामीले गरिरहेका छौँ र अब समग्र पालिका स्तरीय चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम हुन्छ।
त्यहाँ यहाँहरूले सुझाव राखिदिनु हुन अनुरोध गर्दछु। हामीले हाम्रो फेसबुक पेजमा QR code बनाएर हामीले सुझाव सल्लाह मागेका छौँ। यहाँहरूलाई कतिपय सुझावहरू सार्वजनिक रूपमा दिन मन लागेको छैन भने व्यक्तिगत रूपमा त्यो QR code मार्फत र हाम्रो फेसबुकको पेजमा गएर पनि यहाँहरूले सुझाव दिन सक्नुहुन्छ। त्यो सुझावहरूलाई पनि हामीले एकमुष्ट ग्रहण गरेर आगामी नीति तथा कार्यक्रम र बजेटमा त्यसलाई समेट्नेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यति भन्दै मेरा केही शब्दहरू यही टुङ्ग्याउँछु र बाँकी यहाँहरूलाई जिज्ञासा भएका कुराहरू हाम्रो अध्यक्षज्यूले सम्बोधन गर्नु नै हुनेछ भन्दै म सम्पूर्ण गाउँपालिकाको तर्फबाट चाहिँ शाखा प्रमुखहरूको तर्फबाट र मेरो तर्फबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि न्यौपाने सरलाई।
हाम्रो अहिले तत्कालै हजुरलाई पनि थाहा भइसक्यो होला होइन, तत्कालै गर्नुपर्ने हाम्रो कोदो सोपन सिँचाइ हो। अहिले खेती गर्ने टाइममा चाहिँ हामीले बाँध चाहिँ वाल उठाएको थियो, वाल चाहिँ कमसेकम तपाईँको चाहिँ 20 हातभन्दा बेसी नै बगेर गयो। गइसकेपछि हाम्रो खेती गर्ने कुनै किसिमको चाहिँ उपाय नै भएन। त्यहाँ कसरी हुन्छ हामीसँग चाहिँ होला नि केही बजेटहरू होइन, भइभरि आउने बजेटहरू केही पर्छ होला, हामी त्यसको चाहिँ के अरे नजर लगाइदिनु पर्ने स्थिति हो सरहरूले होइन। अब हजुरले गर्नुपर्ने काम चाहिँ गर्नुपर्ने हामीले माग गर्नुपर्ने काम हामी गर्छौँ।
ल ठिक छ, अध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ तपाईँको प्रश्न पनि। यो व्यस्तताको बावजुद पनि तपाईँहरू आजको यस कार्यक्रममा आइदिनु भयो, सार्वजनिक सुनाइ कार्यक्रम तथा निःशुल्क स्वास्थ्य शिविरमा आइदिनु भएकोमा तपाईँ सम्पूर्ण अतिथि लगायत सम्पूर्ण बुद्धिजीवीज्यू, शिक्षक वर्ग लगायत तपाईँ सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी टेक्निकली सपोर्ट गर्ने हाम्रो पत्रकार साथीहरू रविन्द्र वाइवा, युवराज सिंह र शान्ति सुरक्षाको लागि हामीलाई सहयोग गर्नुहुने गाउँ प्रहरी इन्चार्ज नन्दराम राईज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण नाम छुटेका तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र विशेष यो मौका दिनुभएकोमा हरिहरपुरगढी गाउँपालिका लाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ स्पाइरा मिडियाको तर्फबाट भन्दै अन्तिममा आफ्नो उहाँमाथि उठेको प्रश्नको जवाफको लागि हाम्रो यसै वडाका वडाध्यक्ष, वडा नम्बर 3 का वडाध्यक्ष कुलबहादुर भोलन उज्जवलज्यूलाई सम्बोधनको लागि अनुरोध गर्दै आजको यस सार्वजनिक सुन्ने कार्यक्रमबाट म कार्यक्रम सञ्चालक विशाल राज राई पनि तपाईँ माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक विशाल राईज्यूलाई। आजको यस सुशासन, पारदर्शी र जवाफदेहिता सार्वजनिक कार्यक्रम सुनवाई कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै वडाका वडा सदस्य मनोज कुमार मानन्धर, कमलबहादुर राणा र हाम्रो हरिपुरगढी गाउँपालिका इन्जिनियर साहब र सहायक इन्जिनियर साहब, स्वास्थ्यकर्मी र सचिवज्यू लगायत यहाँ उपस्थित मिडियाकर्मी साथीहरू र सुरक्षाकर्मी अन्य उपस्थित दाजुभाइहरूमा नमस्कार। विषयवस्तु हाम्रो प्रमुख प्रशासक सरले जुन विषयवस्तु उठे त्यसको उत्तर त दिइसक्नु भएको छ। हाम्रो आवश्यकता धेरै छ र हामीसँग स्रोत साधन हामीसँग कम छ। समस्या यही नै हो। हाम्रो भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि हामी खोला नाला डाँडा काँडा पहाडले ढाकिएको हाम्रो यो भूभागले गर्दाखेरि पनि हामी विकासको क्रममा हामी पछाडि परेकै छौँ। त्यसमा तपाईँ हामीलाई यो सर्वविदितै भएको कुरा हो। विकासको कुराहरूमा हामीले गर्नुपर्ने कुराहरूमा नगरेका गरेका छौँ। हामीले वडाबाट हाम्रो थोरै बजेट आउँछ। हाम्रो वडामा हाम्रो अघि सरले भनिसक्नुभयो, टाउको गनेर हाम्रो गाउँपालिकाले बजेट विनियोजित गर्छ केन्द्रीय सरकारबाट। त्यसो हुँदाखेरि हाम्रो आवश्यकता चाहिँ धेरै हुन्छ र हाम्रो स्रोत साधन चाहिँ कम छ, हाम्रो आम्दानी कम छ भने हामीले त्यो परिपूर्ति गर्न सकिँदैन। नभए पनि हामीले बामी सार्दै सार्दै हाम्रो आवश्यकताहरूलाई हामीले पुरा गर्ने क्रममा हामी निरन्तरता लागि परिरहेको छौँ। भलै अघि सरहरूले यहाँ हाम्रो रामशरण भेनाजुले भन्नुभयो, बजेट विनियोजित गर्दाखेरि हामीले प्राविधिक इस्टिमेट अनुसारै बनाउनु पर्छ। पहिलो सुरु कति लागत लाग्छ भन्ने कुरामा चाहिँ हाम्रो यो बुझेको कमजोरीले गर्दाखेरि यो एउटा परम्परागत हिसाबले पनि पहिलेदेखि नै हामीले बजेट विनियोजित गरिदिने, टुक्रे बजेट हालिदिने, त्यहाँ अधुरो रहिरहने त्यो समस्या नै छ। त्यो यो चाहिँ परम्परागत यो ऊ हो कि यो हाम्रो यो चलन नै हो यो। अब अघि सरले भन्नुभयो भने यसलाई चाहिँ हामी वैज्ञानिक तरिकाबाट चाहिँ हामी जहाँ योजना विनियोजित गर्नुपर्छ त्यो ठाउँको चाहिँ भूगोल अवलोकन गरेर त्यसको चाहिँ सर्वे गरेर मात्र बजेट विनियोजित गर्यो भने त्यसले पूर्णता पाइन्छ। अर्को बजेट त्यसलाई अर्को पटक त्यसलाई बजेट विनियोजित गर्नुपर्ने त्यो देखिँदैन हामीले। हो यो विषयले चाहिँ म साथीभाइहरू हाम्रो यहाँ वडावासी साथीहरूलाई पनि म त्यसको लागि चाहिँ हामीले टोलबाट मुख्यत रूपमा हामीले बजेट ल्याउँदाखेरि आवश्यकता जुन छ त्यो चिजलाई चाहिँ हामीले चाहिँ ल्याउनु पर्ने हुन्छ। हाम्रो चाहिँ अब धेरै कुराहरू चाहिँ यहाँ हामीलाई आवश्यक छन्। अब त्यो ल्याउँदाखेरि अब एउटै टोलबाट अब 5वटा 6वटा 7वटा अब योजना ल्याइन्छ। अब त्यो सम्बोधन गर्नको लागि त तब हामीले त्यो गर्ने अभ्यासै त्यही टुक्रे बजेटै दिनु पर्यो। हो त्यही किसिमले चाहिँ हामी अलिकति पछि परेका छौँ। त्यसको लागि सबै टोलबाट चाहिँ एउटा त्यहाँको अति आवश्यक योजना चाहिँ तपाईँहरूले पनि छनौट गरेर ल्याउनु। हाम्रो अब यो नीति कार्यक्रम अब यो हुँदैछन्, यो कार्यक्रममा तपाईँ हामीले समावेश गरेर चाहिँ यो बृहत छलफल गरेर आवश्यक योजना चाहिँ नछुटिने गरी हामीले यो योजना बनाउनु पर्नेछ। होला अरू कुरा हामीले यहाँको खानेपानी कुरा छ, इनार धेरै हामीले वितरण गरेर बनाएका छौँ। 3 नम्बर वडामा जति इनार चाहिँ काहीँ पनि हामीले बनाएको छैन जस्तो लाग्छ। अघि सरले इन्जिनियर सरले भनिसक्नुभयो, हामीसँग पानी आउने कहाँ पानी छ त्यो प्रविधि हामीसँग छैन, त्यसको कारणले पनि इनार खनिन्छ, पानी ननिस्किने खालको समस्या छ यो बेलतिर। तर अलिकति तल बेलमा जाँदाखेरि बाढीले बगाउने, अघि हाम्रो श्याम अङ्कलले भनिसक्नुभयो, तिनकुना लिप्सी चाहिँ फेरि यो प्रदेश सरकारको चाहिँ निरन्तरतामा यो जुन उसमा क्रमागत योजनामा पर्ने योजना हो। यसमा वर्षेनी 10 लाख 10 लाख हाल्दा, तर त्यो के हो भने 10 लाखले यो सम्भव हुने कुरो चाहिँ होइन। ल यो 50 लाखदेखि 60 लाखसम्मको जुन योजना हो, 3 वर्ष भयो 10-10 लाख रुपियाँ पैसा हालेको, तर त्यसले त्यो नीति कार्यक्रम हुने प्रदेशको सरकारले त्यो नीतिलाई चाहिँ त्यो यो कार्यक्रमलाई चाहिँ एकैमुष्ट एकैचोटि 30 लाख के अरे 50 लाख पैसाले यो सम्पन्न हुन्थ्यो नि त। तर त्यसमा हाम्रो कमजोरी देखिँदैन मैले, किनभने त्यो प्रदेश सरकारको कमजोरी हो। यहाँ चाहिँ डिपिआर गरेर सबै अब लागत इस्टिमेट सहितको चाहिँ बजेट त्यहाँ चाहिँ पेस भइसकेको छ, तर पैसा हाल्छ जम्मा 10 लाख, त्यसले सम्भव हुने कुरो सम्पन्न हुने कुरो पनि भएन। त्यो कारणले गर्दाखेरि पनि यो 2081 साल असोज 11 गतेको यो बाढीले गर्दाखेरि बगाएको हो। त्यतिखेर यो विध्वंसै भएको हो यो हाम्रो यो क्षेत्र चाहिँ त्यतिखेर चाहिँ यो बगाएको लिप सिँचाइको इनार हो। त्यहाँ चाहिँ हामीले इन्द्रको चन्द्र पनि रोक्न सक्ने स्थिति पनि थिएन, जस्तै ड्याम लगाएको पनि थियो त्यतिखेरको अवस्था हो यो त्यो इनार बगाएको चाहिँ। तर यो बेलमा हामीले इनार खनेको छ। अस्ति यो यहाँ कुरा आयो पानी, अघि हाम्रो बिन्द्रमान मामाले भने जस्तो यो कुरा चाहिँ के हो भन्दाखेरि हामीले पहिलोचोटि यो भित्तामा अलिकति उहाँहरूकै सहयोगमा गाउँपालिकाले पाइप, ओडाले पाइप खरिद गरेर मोटर खरिद गरेर इनार सिनार सबै बनिसक्यो, तर त्यहाँ पानीको मुहान अलि सानो भयो, त्यसले यो टोललाई त पुग्ने स्थिति थियो, तर अलिकति त्यहाँ नभएर फेरि हामीले अर्कोचोटि इनार तल गाड्यो, तर खोलाले बगायो, त्यो पनि खोलाले नै बगाएको, संरक्षण भएन, सिधै बागमती खोला बाढी आउँदाखेरि त्यहीँ छिर्ने र खोलाले बगाइदिने त्यो समस्या हो। यसको स्थायी रूपमा मुहान काहीँ नभएर यसलाई चाहिँ अलिकति हामीले बृहत खानेपानी योजनाको लागि चाहिँ हामीले यसलाई चाहिँ यो टोललाई मात्र नभएर यो रानीपानी मात्र नभएर हामीले बनौली घन्टे माडीदेखि लिएर यो तलतिर तिनकुना ताप्के डाँडा सबैले भेगलाई चाहिँ पुग्ने गरी हामीले सोकनसम्म पुग्ने गरी एउटा बृहत खानेपानी आयोजना चाहिँ हामीले यो गाउँपालिकाबाट चाहिँ यो योजनालाई चाहिँ हामीले स्वीकृत गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि म आफै स्वयं पनि त्यही अब त्यो टिममै हुन्छ। यसको लागि हाम्रो अध्यक्षज्यूसँग पनि म यो कुरा राख्छु। यो शुद्ध खानेपानीको लागि सबैभन्दा हामीले यसलाई प्राथमिकता दिनै पर्ने देखिन्छ। र अर्को कुरा हामीले धेरै अब यो अघि श्याम काकाले भन्नुभयो कोडार खेत भन्ने, त्यसको लागि हामीले हिजो अस्तिको दिनै हाम्रो प्राविधिकलाई इस्टिमेटको लागि कति के भएको छ त्यो इस्टिमेटको लागि हामीले पठाएकै छौँ होइन। कति अब अध्यक्षज्यूले हामीले त्यो यो कुरा हामीले यसरी यो लगे तल, अनि यो कुरालाई चाहिँ अध्यक्षले सम्बोधन गर्नुभयो ल तपाईँहरूले इस्टिमेट गरेर कति लागत लाग्छ त्यसको जुन काम कारबाही अगाडि बढाउनु भन्ने सम्बन्धी उहाँले आदेश दिनुभएको छ होइन। त्यो कोरार खेतको अब यहाँ इन्जिनियर साहब यहीँ हुनुहुन्छ, उहाँले कतिको इस्टिमेट बनाउनु भएको छ होइन। त्यसको लागि अब हामी गाउँपालिकामा बसेर छलफल गरेर चाहिँ त्यसको चाहिँ अब एउटा चाहिँ हामी निकास निकाल्ने हामी अगाडि प्रयत्न गर्छौँ हामी। र अर्को कुरा माथिल्लो सोकनको कुरा, अब यो बाटो योभन्दा अगाडि पनि हामीले ग्राभेल गरेको हो। हाम्रो गाउँपालिकाको जेसिबी र टिफर लगेर हामीले ठाउँ ठाउँमा हामीले ग्राभेलिङ गरेर ल ल त्यहाँ बाटो अलिकति राम्रै बनाएको हो। अब त्यो हो जुन निकास हुने ठाउँमा चाहिँ माथिबाट पहिरोबाट भत्केर आइसकेपछि त्यो बाटो ब्लक भइसक्यो, त्यो जताततै खोला छिर्छ, त्यो भएर त्यहाँ चाहिँ अलिकति पानी जम्ने यताउता खाल्टो खोल्टो हुने समस्या नै छ। त्यसको लागि मैले यो पटक पनि प्रदेश सरकारमा यो आर्थिक वर्ष 83-84 को उसको नीति तथा कार्यक्रममा समावेश गर्नका लागि चाहिँ मैले यो माथिल्लो सोकन जाने बाटो तल इनार टोलदेखि माथिल्लो सोकन जाने सडकको चाहिँ हामीले एउटा योजना पेस गरेका छौँ। अब त्यो पर्ने नपर्ने कतिसम्म हो हामीले चाहिँ अब यहाँबाट चाहिँ हामीले पठाइसकेका छौँ, त्यो कुरो तपाईँहरूमा म जानकारी गराउन चाहन्छु। र अरू कुराहरू हामीले योजना छनौट गर्दा मेरो फेरि एउटा अनुरोध तपाईँहरूमा, यहाँ सम्पूर्ण साथीहरू सबैजना हाम्रो वडाभाइ साथीहरू हुनुहुन्छ, वडा अध्यक्षले योजना विनियोजित गर्ने भन्दा पनि तपाईँहरूको ल्याएको योजनालाई चाहिँ योजना ब्याङ्कको रूपमा छनौट गरेर प्राथमिकरण गरेर अगाडि बढ्यो भने तब हाम्रो यो काम सम्पन्न सफल हुन्छ। आगामी दिनको लागि पनि हामीले यो बजेटलाई चाहिँ हामीले योजना ब्याङ्कको रूपमा बनाएर लग्यो भने त्यसले चाहिँ हामीले प्राथमिकरण गर्दै गयो भने हामी सफल हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यो हाम्रो यो भोलि चाहिँ 23 गतेको दिन बाली उपचार शिविर सञ्चालन भनेको छ। यो कृषकहरूको लागि यो सुनौलो अवसर कुरो हो, विज्ञहरू आउनुहुन्छ भोलि होइन। त्यसको लागि हाम्रो धान मकै होइन तरकारीमा लाग्ने हरेक चिज बालीमा लाग्ने अन्न बालीमा लाग्ने यो किरा फट्याङ्ग्राको लागि चाहिँ उहाँहरूले चाहिँ यहाँ भोलि चाहिँ त्यो विषयमा के शिविर यहाँ सञ्चालन हुँदैछ होइन, त्यसको लागि पनि म तपाईँहरू छरछिमेकमा साथीहरूलाई सम्पूर्ण साथीहरूलाई चाहिँ जानकारी गराउन आफ्नो छरछिमेकको साथीहरूलाई पनि। र अर्को कुरा यो 24 गते हाम्रो यो गाउँपालिका सभा हलमा चाहिँ शारीरिक अपाङ्गता पहिचान गरेर चाहिँ हामीले यहाँ चाहिँ स्वास्थ्य परीक्षण कार्यक्रम हुन्छ। त्यसमा चाहिँ तपाईँको आगोले पोलेर औँलाहरू जोडिएको होइन, अपरेसन गरेर हड्डीहरू टेढो टेढो भएको, घुँडा टेढो भएकोहरू होइन, अनि दुखाइ हात जोड्ने दुखाइहरू, लुलो लङ्गडो होइन, त्यस्तो मान्छेहरूको पनि उपचार हुँदैछ। त्यसको लागि पनि मैले तपाईँलाई जानकारी गराउँदै मेरो आफ्नो गाउँपालिका मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। समापन पनि भएको जानकारी गर्दछु हजुर।